माननीय राजेन्द्र लिङ्देनज्यूलाई कन्सुलेटको अफिस भिजिट भनेर बोलाएका थियौँ र नेपाली समुदायका विशेष गरी पोलिटिकल पार्टीसँग आबद्ध राख्ने साथीहरूसँगको इन्टरेक्सनको रूपमा राखेका थियौँ। त्यसमा मैले स्पेसल्ली कन्सुलेट अफिसको तर्फबाट चाहिँ सेवा प्रवाहको विषयमा जस्तो केही कुराहरू, जस्तो कानुनत मिलाउन पर्ने केही कुराहरू राखेँ। जस्तो मैले इक्जाम्पलको रूपमा के थियो भने, जुन हामीले भिजा हाम्रो अफिसबाट नेपालमा जानको लागि जुन भिजा लिन आउने मान्छेहरू हुनुहुन्छ, अहिले धेरै नै कुरा अनलाइन सिस्टममा गएको छ, त्यो एकदमै राम्रो छ। तर अर्को एउटा सानो कुरा चाहिँ नेपालमा गएर बस्नको लागि एक वर्षमा 5 महिना मात्रै बस्न पाइने भिजिटिङ भिजामा, त्योभन्दा बढी बस्न पर्यो भने रिलेटिभ्स भिसामा जानुपर्ने, त्यस्ता खालका जुन हर्डल्सहरू छन्, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न पाए हुन्थ्यो, नेपाल सरकारले व्यवस्थित गरिदिए हुन्थ्यो भन्ने कुरा राखेँ। अर्को कुरा भनेको चाहिँ मैले अलिकति उठाउन खोजेको, जस्तो पासपोर्ट रिन्यूको लागि, पासपोर्ट बनाउनको लागि जस्तो अस्ट्रेलियाको हकमा क्यानबेरामा बायोमेट्रिक्स गर्न चाहिँ जानै पर्ने, सबैजना जानै पर्ने स्थिति छ। त्यसको लागि चाहिँ यदि नेपाल सरकारले अलिकति सेवा प्रवाहलाई व्यवस्थित गरेर डिसेन्ट्रलाइज गर्न सक्ने हो भने धेरै नेपाली समुदायले सहयोग पाउनुहुन्थ्यो, सजिलो हुन्थ्यो नेपाली समुदायलाई भन्ने गरी जुन नियमावली चेन्ज गर्नको लागि र नेपाल सरकारले थोरै भए पनि नियमावलीलाई परिवर्तन गरेर त्यो पासपोर्ट बनाउनको लागि बायोमेट्रिक्स गर्ने र पासपोर्टका डकुमेन्ट कलेक्टसम्म गर्ने काम कन्सुलेट अफिसलाई त्यो जिम्मेवारी दिने हो भने कन्सुलेट अफिसबाट त्यो जम्मा गर्ने, कलेक्ट गर्ने र एम्बेसीमा पठाउने र एम्बेसीले जुन प्रक्रिया गर्ने, पासपोर्ट बनाउनको प्रक्रिया गर्न पर्ने कुरा र बायोमेट्रिक्स गर्नको लागि मात्रै क्यानबेरा जान पर्ने कुरालाई चाहिँ घटाउन सकियो भने सेवाग्राहीलाई चाहिँ धेरै ठुलो राहत पुग्थ्यो। यसमा चाहिँ हजुरहरूले पहल गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने हिसाबले त्यो कुरा उठाएको छु। र विशेष गरी अनि अर्को पाटो भनेको चाहिँ केही डकुमेन्टहरू भेरिफिकेसन गर्नुपर्ने कुरा भयो, प्रमाणीकरण गर्नुपर्ने कुराहरू छ, त्यो जुन चाहिँ नियमावलीमा क्लियरली नभएका कुरा, गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा जुन छ, त्यसलाई एउटा निर्दिष्ट गरेर गर्न मिल्नेसम्म बनाउन सकियो भने चाहिँ यो अफिसले धेरै नेपाली डायस्पोरामा भएको समस्याहरूलाई अलिक तलबाट नै त्यो सुविधा दिन सकियो भने चाहिँ जुन चाहिँ टाइम कमिटमेन्टका कुरा, फाइनेन्सियल एक्स्ट्रा लायबिलिटीका कुरा, क्यानबेरासम्म जानको लागि गर्नको लागि हुने कुरालाई चाहिँ घटाउन सकिन्थ्यो कि भन्ने अभिप्रायले, त्यो अभिप्रायका साथ मैले चाहिँ नेपाल सरकारलाई यति कुरा चाहिँ तपाईँहरूले आग्रह गरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु।